नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। विनाशकारी भूकम्प गएको 22 महिना पुगिसक्दा पनि परकम्प जाने क्रम रोकिएको छैन। आज बिहान रामेछाप केन्द्रबिन्दु बनाएर दुईवटा परकम्प गएका छन्। बिहान 9:22 4.6 म्याग्निच्युडको पराकम्प गएको थियो भने दोस्रो पटक 44 मिनटपछि 10:06 4.7 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। परकम्पको धक्का काठमाडौँ उपत्यकासहित रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा, काभ्रे र सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि महसुस गरिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। दुवै परकम्प 72 साल वैशाख 12 को भूकम्पकै परकम्प भएको अधिकारीले बताउनुभयो। पछिल्लो परकम्पसँगै 2072 वैशाख 12 पछि गएका 4 म्याग्निच्युड माथिका परकम्पको संख्या 480 पुगेको छ। आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्बो लोसार मनाउँदैछन्। ग्याल्बो लोसारलाई नयाँ वर्षको सुरुवात मानिन्छ। भोट भाषाको दाथोक पात्रो अनुसार फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। शेर्पा समुदायले बाँदर वर्षलाई विदा गरी आजदेखि चरा वर्षलाई स्वागत गर्दछन्। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म यो पर्व मनाउने गर्छन्। आजदेखि 15 दिनसम्म बुद्धले बुद्धत्व प्राप्त गरेको सम्झनामा बुद्धको ध्यान लगायतका विशेष कार्यक्रम समेत गरिन्छ। हिमाली भेगका शेर्पा समुदायले पानीका मुहानहरूमा गएर नाग तथा कुलदेवताको पूजा गर्ने प्रचलन छ। साथै लोसारलाई नयाँ लुगा लगाउने, मिठो खानेकुरा खाने, आपसी भाइचारा अभिवृद्धि गर्ने विशेष उत्सवको रूपमा समेत मनाउने गरिन्छ। ग्याल्बो लोसारका अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले काठमाडौँको सिफल चौरमा लोसार मनाउँदैछ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको समेत उपस्थिति रहनेछ। लोसारका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सपनामा दलित समुदायको साथ रहेको बताउनु भएको छ। आज बिहान विश्व दलित संगठनका प्रतिनिधि संघको भेटमा प्रधानमन्त्री दाहालले राज्यबाट सबै हिसाबले दलित समुदाय उत्पीडनमा पारिएको बताउनुभयो। राजतन्त्र र एकात्मक सत्ताले दलितहरूलाई विभेद गरेको उल्लेख गर्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सबैको समान अधिकार स्थापित गर्न दलित समुदायको योगदानको प्रशंसा गर्नुभयो। विश्वव्यापी रूपमै सङ्गठित भएर दलित अधिकारको पक्षमा आवाज उठाउनु स्वागत योग्य रहेको भन्दै प्रधानमन्त्री दाहालले नेपाल सरकारले दलितको मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा प्रभावकारी रूपमा राख्ने जानकारी गराउनुभयो। भेटमा दलित अगुवाहरूले सीमान्तकृत समुदाय र दलितहरूको पक्षमा प्रधानमन्त्रीले गरेको सङ्घर्षको प्रशंसा गर्दै दलितका मुद्दाहरूलाई संयुक्त राष्ट्र सङ्घसम्म लगेर नीतिगत परिमार्जनमा सहयोगका लागि आग्रह गरेका थिए। लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा विद्यार्थी समूहबीच आज बिहान झडप हुँदा प्रहरीसहित आधा दर्जन विद्यार्थी घाइते भएका छन्। गत माघ 17 गते भएको होस्टल आक्रमणको छानबिन प्रतिवेदन सार्वजनिक नगरेको भन्दै अनेरास्ववियु समर्थित विद्यार्थीले हिजो क्याम्पसमा तालाबन्दी गरेका थिए। अनेरास्ववियुले गरेको तालाबन्दी नेविसंघले फोड्ने प्रयास गरेपछि दुई विद्यार्थी समूहबीच झडप भएको प्रहरीले जनाएको छ। सो क्रममा नेविसंघका 4 र अनेरास्ववियुका 2 विद्यार्थी घाइते भएका छन्। झडप छुट्याउने क्रममा इलाका प्रहरी कार्यालयका सही होमनाथ अधिकारी घाइते भएको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सो क्रममा क्याम्पस प्रमुख डाक्टर लालप्रसाद अङ्गाई र लेखा प्रमुख रामजी खड्कामाथि समेत हातपात भएको प्रहरीले जनाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिएको र थप घटना हुन नदिन प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी मोहनबहादुर जीसीले बताउनुभयो। पछिल्लो घटनासँगै क्याम्पसको सोभि निर्वाचन कार्यतालिका समेत प्रभावित बनेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।